नमस्ते, स्वागत छ तपाईलाई लर्निङ टिभी नेपाल युट्युब च्यानलमा। म छु राम रसाइली। आजको भिडियोमा हामी ग्राहकमुखी ब्याङ्किङ सेवाको बारेमा कुरा गर्दैछौँ। खास गरी यो राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो र पाँचौँ तहको सिलेबसमा रहेको टपिक हो। आजको भिडियोमा हामीले ग्राहकमुखी ब्याङ्किङ सेवा भनेको के हो र ग्राहकमुखी ब्याङ्किङ सेवा अन्तर्गत कस्ता कस्ता कुराहरू पर्दछन्, ग्राहकमुखी ब्याङ्किङ सेवा हुनको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो सेवाहरूमा कस्ता कस्ता सुधारहरू ल्याउनुपर्छ भन्नेमा विषयमा आजको भिडियो रहेको छ। यसरी हामीले आजको यो भिडियोमा के के कुरालाई हेर्छौँ भन्दा ग्राहकमुखी ब्याङ्किङ सेवा भनेको के हो, ग्राहकमुखी ब्याङ्किङ सेवाका विशेषताहरू के के हुन्, ग्राहकमुखी ब्याङ्किङ सेवाका आवश्यकताहरूको बारेमा पनि छलफल गर्नेछौँ। ग्राहकमुखी ब्याङ्किङ सेवा भनेको के हो भन्दा ग्राहकको आवश्यकता र प्राथमिकतालाई केन्द्रमा राखेर ग्राहकको सन्तुष्टिलाई सर्वोपरि ठानी छिटो, छरितो र पारदर्शी ढङ्गले प्रवाह गर्ने सेवालाई ग्राहकमुखी ब्याङ्किङ सेवा भनिन्छ भनेर हामीले यसलाई परिभाषित गर्न सक्छौँ। यसमा के छ भन्दा जस्तो ग्राहकको बदलिँदो समयसँगै ग्राहकको आवश्यकताहरू पनि बदलिने गर्छन्। उनीहरू नयाँ नयाँ टेक्नोलोजीसँग पनि नजिकिन पुग्छन्। त्यही अनुसार उनीहरूले हाम्रो सेवाहरूमा पनि त्यही अनुसारको सुधार होस् भन्ने चाहन्छन् र त्यही कुराको डिमान्ड गर्न सक्छन्। त्यो कुराहरूलाई हामीले मनन गरेर सोही ग्राहकको प्राथमिकतालाई, ग्राहकलाई प्राथमिकतामा राखेर ग्राहकको आवश्यकता अनुसारको सेवा प्रवाह गर्नुलाई नै हामीले ग्राहकमुखी ब्याङ्किङ सेवा भन्दछौँ। अर्थात् ग्राहक केन्द्रित सेवा नै ग्राहकमुखी ब्याङ्किङ सेवा हो। ग्राहकमुखी ब्याङ्किङ सेवा कुन कुन कुराहरूमा ग्राहकमुखी हुनु पर्यो त ब्याङ्क तथा वित्तीय संस्थाहरू भन्दा संस्थाको नीति नियमहरू ग्राहकमुखी हुन पर्यो। संस्थाको संरचना, सङ्गठनात्मक संरचना पनि ग्राहकमुखी हुन पर्यो। त्यसको लेआउट भयो, लोकेसन भयो, यी सबै कुराहरू ग्राहकमुखी हुन आवश्यक छ। त्यसको साथसाथै ग्राहकमुखी हुन पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाहरूकोसँग ग्राहकले गर्ने सञ्चार संरचना, सञ्चार प्रणाली तथा कार्य सम्पन्न हुने प्रक्रिया पनि ग्राहकमुखी हुन पर्यो। गुनासो सुनवाई, ग्राहकको गुनासोहरू सुनवाई पनि एकदमै छिटो छरितो रूपमा हुनु पर्यो। यसरी यी कुराहरूमा ब्याङ्क तथा वित्तीय संस्थाको सेवाहरू ग्राहकमुखी भयो भने हामीले त्यसलाई ग्राहकमुखी ब्याङ्किङ सेवा भन्दछौँ। ग्राहकमुखी ब्याङ्किङ सेवाका विशेषताहरूलाई हामीले जस्तो छिटो छरितो सेवा प्रदान गर्नु, कुनै पनि ग्राहक ब्याङ्कमा आएर लामो समयसम्म आफ्नो समय खर्चिन चाहँदैन, त्यसमा पनि हामीले छिटो छरितो रूपमा आफ्नो सेवा प्रदान गर्न सक्यो भने चाहिँ त्यसलाई हामीले ग्राहकमुखी ब्याङ्किङ सेवा भन्ने गर्दछौँ। त्यसको साथसाथै अर्को रहेको छ सेवाको उपलब्धता। सेवाहरू उपलब्ध हुन पर्यो, ग्राहकलाई एकदमै सजिलो हुने तरिकाले उपलब्ध हुनु पर्यो। एकान्त ठाउँमा टाढा लगेर हामीले ब्याङ्क खोल्यो भने त्यहाँ ग्राहकलाई आउन निकै अप्ठ्यारो हुनसक्छ, तर बजारको बिचमा खोल्यो, सबै ग्राहकहरूलाई एउटा सेन्टर पर्ने गरी हामीले खोल्यो भने पनि त्यो एउटा ग्राहकमुखी ब्याङ्किङ सेवा हुनसक्छ, उपलब्धताको कुरा आउँछ। त्यस्तै व्यवहारमा शिष्टता, कर्मचारीहरूले गर्ने व्यवहार तथा ती व्यवहार ग्राहकसँगको सम्बन्धहरूलाई हामीले शिष्ट रूपमा अगाडि बढाउन सक्यौँ भने पनि ग्राहकमुखी ब्याङ्किङ सेवा मेन्टेन गर्नको लागि हामीलाई सहयोग पुग्छ। अत्याधुनिक प्रविधिको प्रयोग, अर्थात् ग्राहकहरूलाई नयाँ नयाँ प्रविधिसँग नजिक्याउनको लागि हामीले पनि आफ्नो सेवाहरूमा आधुनिकीकरण गर्न जरुरी हुन्छ। ती आधुनिक प्रविधिको प्रयोग गर्नेमा मात्र हामीले ग्राहकमुखी ब्याङ्किङ सेवा प्रदान गर्न सक्छौँ। त्यसको साथसाथै दक्ष कर्मचारीद्वारा सेवा प्रवाह, एउटा दक्ष कर्मचारीले छिटो र एकै पटकमा राम्रो सेवा प्रदान गर्न सक्छ। यसरी हामीले ग्राहकमुखी ब्याङ्किङ सेवाका विशेषताहरूलाई पनि हेऱ्यौँ। यसको साथसाथै ग्राहकमुखी ब्याङ्किङ सेवाको आवश्यकता तथा महत्त्व, किन आवश्यक छ, के महत्त्व छ यसको भन्ने विषयमा हामीले के के कुराहरूलाई समेट्न सक्दछौँ भने पुराना ग्राहकलाई टिकाइराख्नको लागि पनि यसको महत्त्व छ। जस्तो हामीले दिने सेवा राम्रो भयो, हामीले ग्राहकको आवश्यकता अनुसारको सेवा प्रदान गरियो र ग्राहक सन्तुष्ट भयो भने चाहिँ ती ग्राहकहरू लामो समयसम्म हामीसँगै टिकिराख्ने अवस्था हुनसक्छ। यसरी पुराना ग्राहकलाई टिकाइराख्न पनि ग्राहकमुखी ब्याङ्किङ सेवाले मद्दत गर्ने गर्दछ। ब्याङ्कको वृद्धि विकास गर्न, ब्याङ्कले आफ्नो उद्देश्यहरूलाई प्राप्त गर्न, ब्याङ्कको व्यापारलाई बढाउन, ब्याङ्कको एउटा ग्राहक धेरै ग्राहकलाई मेन्टेन गरेर ठुलो कारोबार बनाउनको लागि, विकास गर्नको लागि पनि ग्राहकमुखी ब्याङ्किङ सेवा एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। नयाँ ग्राहकलाई आकर्षित गर्न हामीले प्रवाह गर्ने सेवा एकदम आकर्षक, नयाँ प्रविधियुक्त तथा नवीनतम भयो भने नयाँ ग्राहकहरू आकर्षित हुने गर्छन् तथा पुराना ग्राहकहरूलाई टिकाइराख्दाखेरि पनि नयाँ ग्राहकहरूलाई आकर्षित गर्नमा सहयोग पुग्ने गर्दछ। त्यस्तै गरी हामीले ब्याङ्कको व्यापार बढाउन, ब्याङ्कको व्यापार मुख्य गरी डिपोजिट तथा प्रवाह गर्ने ऋणबाट हामीले बढाउन सक्छौँ। त्यसलाई कसरी हेर्न सकिन्छ भने जस्तो जब ग्राहकको विश्वास हुन्छ त हामीसँग डिपोजिट पनि बढ्छ र ऋण पनि बढ्न जान्छ। त्यस्तै गरी अर्को ब्याङ्कको उद्देश्य पुरा गर्न, ब्याङ्कले जुन उद्देश्यले स्थापना भएको छ त्यो उद्देश्य पुरा गर्नको लागि पनि ग्राहकमुखी बैकिङ्ग सेवा एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। यसरी हामीले ग्राहकमुखी बैकिङ्ग सेवाहरूको बारेमा छलफल गऱ्यौँ, ग्राहकमुखी बैकिङ्ग सेवाका विशेषताहरूको बारेमा छलफल गऱ्यौँ, ग्राहकमुखी बैकिङ्ग सेवाको आवश्यकताहरूको बारेमा छलफल गऱ्यौँ। त्यस सँगसँगै ग्राहकमुखी बैकिङ्ग सेवा प्रदान गर्न के के गर्ने त भन्ने विषयमा जस्तो हामीले पहिलो कुरालाई हामीले कसरी लिन सक्छौँ भने अर्थात् ग्राहकमुखी बैकिङ्ग सेवा प्रवाह गर्नको लागि के के कुरामा ध्यान दिने भन्दा पहिलो रहेको छ प्रभावकारी हेल्प डेस्कको व्यवस्था गर्ने। जस्तो ग्राहक आएर कुनै पनि ग्राहक आइसकेपछि सबैभन्दा पहिले भनेको हेल्प डेस्कमा ठोकिने गर्छ, हेल्प डेस्कसँग सम्बन्ध राख्ने गर्दछ। त्यस्तो अवस्थामा हामीले प्रभावकारी ढङ्गले हेल्प डेस्कको व्यवस्था गऱ्यौँ भने आधाभन्दा धेरै समस्याहरू त्यहीँबाट समाधान हुने गर्दछन्। त्यसको साथसाथै अर्को रहेको छ ब्याङ्कको कार्यालयको संरचना ग्राहक मैत्री बनाउने। यदि हामीले ग्राहक ब्याङ्कको कार्यालयको संरचना ग्राहक मैत्री बनाउने भन्नाले कस्तो भन्दा ग्राहक आइसकेपछि ग्राहकले गर्ने कामहरू कुन काम कुन फाँटबाट गर्ने, कुन ठाउँबाट सम्पन्न हुने भन्ने विषयको एउटा यकिन गरेर निश्चित ठाउँहरूको व्यवस्था गऱ्यौँ भने चाहिँ कार्यालयको संरचना एकदम व्यवस्थित हुने गर्दछ र ग्राहक मैत्री हुने गर्दछ। त्यसको साथसाथै अर्को पोइन्ट रहेको छ ग्राहकको गुनासाहरूको तुरुन्त सुनवाई गर्ने। ग्राहक आफू यत्तिकै आउँदैन, ग्राहक कि त आफ्नो काम गर्न आउँछ कि त केही समस्या परेर आउँछ। त्यस्तो अवस्थामा हामीले ग्राहकको समस्याहरूलाई सुनेर तुरन्त समाधान गर्न सक्यौँ भने हाम्रो एउटा सकारात्मक प्रभाव पर्ने गर्दछ र ती ग्राहकहरू सन्तुष्ट हुन्छन्, हाम्रो कामबाट सन्तुष्ट भएर लामो समयसम्म हामीसँग सम्बन्ध राख्ने अवस्था हुनसक्छ। यसरी हामीले ग्राहकमुखी बैकिङ्ग सेवा प्रदान गर्नको लागि ग्राहकको गुनासाहरूको तुरन्त सुनवाई गर्नुपर्दछ। त्यसको साथसाथै ग्राहकसँग शिष्ट व्यवहार गर्ने, कर्मचारीहरूलाई दक्ष बनाउने जस्ता कुराहरूलाई पनि हामीले यसमा लिन सक्छौँ। जस्तो कर्मचारीहरूलाई दक्ष बनाउने भन्नाले कर्मचारीहरूलाई विभिन्न प्रकारका तालिमहरू दिने, व्यवहारगत तालिम अर्थात् प्राविधिक तालिमहरू दिएर ती दैनिक रूपमा आइपर्ने कामहरूको बारेमा, समस्याहरूको बारेमा एकदम सक्षम बनाएर राख्न सक्यो भने कर्मचारीहरूले ग्राहक आएर आफ्नो समस्या भनेको बेलामा तथा केही काम सम्पन्न गर्न भनेको बेलामा ती कर्मचारीहरूले, एउटा दक्ष कर्मचारीले पहिलो पटकमै समाधान गर्न सक्छ, पहिलो पटकमै ती कामहरू सम्पादन गर्न सक्छ। त्यसैले पनि हामीले कर्मचारीहरूलाई दक्ष बनाएर राख्न आवश्यक हुन्छ। त्यसको साथसाथै ग्राहकसँग शिष्ट व्यवहार गर्ने। कुनै पनि ग्राहक कार्यालयमा आइसकेपछि उनीहरूले एउटा सकारात्मक व्यवहार, सकारात्मक प्रतिक्रियाको अपेक्षा गरेका हुन्छन्। त्यस्तो अवस्थामा कर्मचारीहरूबाट रुष्ट व्यवहार हुन गएमा उनीहरू असन्तुष्ट हुने अवस्था आउन सक्छ र ब्याङ्क तथा आफ्नो कार्यालयको छवि नै बिग्रिने अवस्था पनि आउन सक्छ। त्यसैले पनि हामीले ग्राहकसँग शिष्ट व्यवहार गर्ने व्यवस्था मिलाउन सक्छौँ। त्यसको साथसाथै अत्याधुनिक प्रविधिको प्रयोगमा जोड दिएर पनि हामीले ग्राहकहरूलाई आफूसँग जोडाइराख्नको लागि, जोडिराख्नको लागि एउटा प्रयास गर्न सक्छौँ, जसमा अत्याधुनिक प्रविधि, नयाँ नयाँ प्रविधि आइसकेपछि हामीले ती प्रविधिहरूलाई हामीले आफ्नो कार्यालयमा अपनाएर ती सेवाहरू ग्राहकलाई प्रवाह गर्न सक्यौँ भने चाहिँ ग्राहकहरू एकदमै प्रभावित हुने र सन्तुष्ट हुने अवस्था आउन सक्छ। यसरी हामीले ग्राहकमुखी बैकिङ्ग सेवा भनेको के हो, ग्राहकमुखी बैकिङ्ग सेवाका विशेषताहरूको बारेमा छलफल गऱ्यौँ, ग्राहकमुखी बैकिङ्ग सेवाको आवश्यकता तथा महत्त्व के छ भन्ने विषयमा छलफल गऱ्यौँ, ग्राहकमुखी बैकिङ्ग सेवा प्रवाह गर्नको लागि कस्ता कस्ता कुरामा ध्यान दिने भन्ने विषयमा पनि छलफल गऱ्यौँ। Thank you. आज।